नागरिकको असन्तुष्टि र निराशाको फाइदा उठाउँदै राजावादी शक्तिको गतिविधि बढ्दै वर्तमान व्यवस्थालाई सुदृढ गर्न प्रमुख दलहरूको कार्यशैलीमा परिवर्तन आवश्यक। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कारको विरोधमा दोस्रो चरणको आन्दोलन घोषणा। स्थानीय प्रशासनद्वारा काठमाडौँका विभिन्न स्थानमा निषेधाज्ञा जारी। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन काठमाडौँमा सुरु। उद्यमशीलताको विकास नगरी रोजगारी प्राप्त नहुने प्रधानमन्त्री ओलीको भनाई। क्यानाडामा लिबरल पार्टीका नेतामा मार्क कार्नी निर्वाचित। अमेरिकी राष्ट्रपति ट्रम्पको नीतिहरूको प्रतिवाद गर्ने दावी। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आज पुलिस र आर्मी क्लबसँगै सुदूरपश्चिम प्रदेश विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश भएको 1.5 दशक व्यतीत भइसकेको छ। सशस्त्र द्वन्द्व र जनआन्दोलनको बलमा स्थापित संविधान सभा मार्फत व्यवस्था परिवर्तन मात्र नभई नयाँ संविधान कार्यान्वयनमा आएको समेत एक दशक हुँदैछ। तर अझै पनि गणतन्त्र विरुद्धको आवाज मत्थर हुन सकेको छैन। पूर्व राजा र राजतन्त्र पक्षधरले राजनैतिक उपलब्धिको विरोधमा विभिन्न समयमा गतिविधि गर्दै आएका छन्। पछिल्लो पटकको प्रदर्शनपछि राजतन्त्रवादीहरू हौसिएका छन्। जनताको चाहना र भावना अनुसार चल्न नचाहने जिम्मेवार दलहरूको गलत रवैयाको फाइदा उठाउँदै राजावादी जुर्मुराएको देखिन्छ। त्यसैले गणतन्त्रलाई अझ सुदृढ बनाउन प्रमुख दलहरूले नै पहल कदमी गर्नुको विकल्प छैन।
संविधान सभाले 2065 जेठ 15 गते झण्डै 240 वर्षको राजतन्त्रात्मक शासन व्यवस्था अन्त्य गरेपछि नेपालमा गणतन्त्र बहाली भएको हो। गणतन्त्र सुरुवातको डेढ दशकभन्दा बढीको अवधिमा संविधान सभाबाट नयाँ संविधान घोषणादेखि 2074 र 2079मा दुई पटक आवधिक निर्वाचन सम्पन्न भएका छन्। समयक्रममा नेपाली कंग्रेस, एमाले र माओवादीले पटक पटक सरकारको नेतृत्व सम्हालेका छन्। तर एकातर्फ सरकार र राजनीतिक दलहरूले संविधान कार्यान्वयनको सवालमा प्रभावकारी काम गर्न सकेका छैनन् भने अर्कोतर्फ सुशासन र सेवा प्रवाह कमजोर हुँदा आम नागरिकमा निराशा र असन्तुष्टि फराकिलो हुँदै गएका छन्। यस्तो अवस्थामा पछिल्लो प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि राजतन्त्रको पक्षधर शक्तिको गतिविधिले तीव्रता पाएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, कमल थापाको राप्रपा नेपाल तथा विभिन्न समूहको आह्वानमा आइतबार काठमाडौँमा गणतन्त्र विरोधी नारा लगाउँदै राजतन्त्रको पक्षमा व्यापक प्रदर्शन भयो। पूर्व राजा शाहको सक्रियतासँगै काठमाडौँको प्रदर्शनपछि राजावादीहरू निकै हौसिएका छन्। राजावादीको प्रदर्शनमा भनियो, गणतन्त्रवादी दल र नेताहरूले वर्तमान व्यवस्थाको विकल्प नभएको दलिल पेश गर्दै त्यस्ता प्रदर्शनको औचित्य नभएको प्रतिक्रिया दिइरहेका छन्। मुलुकका कार्यकारी प्रधानमन्त्रीदेखि दलका नेताहरूले पूर्व राजालाई पार्टी खोलेर चुनाव लड्न चुनौती समेत दिएका छन्। काठमाडौँमा राजावादीको र्याली भइरहँदा सुदूरपश्चिम प्रदेश सभामा बोल्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले देशलाई विभाजित नगर्न पूर्व राजालाई चेतावनी दिए। प्रधानमन्त्री ओलीले भनेका थिए,
देशको जनताको मनोभावना, मनलाई टुक्रा टुक्रा पारेपछि देश त यसै विभाजित भएन, टुक्रिएन। जनताको मनलाई बाँड्ने, विभाजित गर्ने प्रयास भइराखेको छ। केही तत्त्व त्यसमा लागेको छ, केही भूगोलका नाउँमा, केही धर्मका नाउँमा, केही जातका नाउँमा, केही भाषाका नाउँमा राष्ट्रिय एकतालाई मजबुत बनाउन छोडेर बेठिक ढङ्गले चल्न, यी चिजहरू सही बाटो होइनन्, सही तरिका होइन।
राजनीतिक अस्थिरताको श्रृङ्खला बढ्दै जाँदा सुशासन र सेवा प्रवाहमा दलहरूको ध्यान गम्भीर नभएपछि राजावादी शक्तिहरू जनताको बलमा स्थापित व्यवस्था खारेजीको माग गर्दै सडकमा आएको बुझ्न कठिन छैन। व्याप्त भ्रष्टाचार, व्यतिथि, अनियमितताको दुष्चक्र त छँदैछ। बिग्रदो अर्थतन्त्र र जनअपेक्षा सम्बोधन हुन नसक्दा नागरिक स्तरमै राजनीतिक दलप्रति वितृष्णा बढेको हो। जनताको असन्तुष्टि र असन्तोषलाई सम्बोधन गर्नुको साटो दलहरूको आरोप प्रत्यारोपको अन्तहीन श्रृङ्खला चलिरहेका छन्। राजावादी शक्तिको सक्रियता बढिरहँदा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले वर्तमान सरकारका कारण राजतन्त्र पक्षधरको मनोबल बढेको टिप्पणी गरेको छ। सो पार्टीका प्रवक्ता अग्नि सापकोटाले भने,
त यो सरकारको नालायकीले नै गर्दाखेरि अलिकति उनीहरू आशावादी भएका हुन्, तर गणतन्त्रको संवाहक हाम्रो पार्टी नेकपा माओवादीका हजारौं लाखौं कार्यकर्ता पनि अहिले फेरि पनि चाहिँ समाजवाद निर्माणको लागि चाहिँ लामबन्द भइ नै सकेका छन्। त्यस्तो दुस्वप्न कसैले नदेखे हुन्छ।
राजा आऊ देश बचाऊ भन्दै राजावादी पक्षधरहरूले चलाएको अभियानले व्यवस्था परिवर्तनको आधार नबनाए पनि गणतन्त्रप्रतिको निराशालाई क्यास गर्न खोजेको प्रष्ट छ। लोकतन्त्रमा व्यवस्था वा संविधानको विरोध गर्न पाउने नैसर्गिक अधिकार कुनै पनि नागरिकले प्रयोग गर्ने भए पनि निरङ्कुश राजतन्त्र अन्त्य गर्दै समावेशी लोकतन्त्र अँगालेको मुलुकमा पुरानै व्यवस्थाको माग हुनु उदेक लाग्दो छ। यस्तो परिस्थितिमा दल र तिनका नेताको कार्यशैली परिवर्तन नभए व्यवस्था विरोधीले आफ्नो स्पेस बनाउन सक्ने प्रशस्त ठाउँ छन्। नेताहरूको प्रवृत्ति फेरिनुपर्ने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाइ छ। उनले भने,
अहिलेका मुख्य राजनीतिक पार्टीहरू र नेताहरूमा केही विकृतिहरू पक्कै पनि देखिए, तर त्यसको विकल्प चाहिँ त्यसमा सुधार गर्नुपर्ने, त्यसको विकल्प चाहिँ झन् पछाडि जाने एकात्मक तानाशाही व्यवस्था ल्याउने भन्ने कुरा चाहिँ पक्कै पनि होइन।
आवधिक निर्वाचनमा खासै जनमत जुटाउन नसकेका राजावादी दलहरू बेला बखतमा गणतन्त्र विरोधी अभियानमा लागेको स्पष्ट देखिन्छ। तर आफूलाई राजतन्त्रको हिमायती भनेर चिनाउने उनी दलहरूबीच एउटै मत देखिँदैन। चुनावमा गणतन्त्रवादी दलसँग गठजोड गर्ने र कम्युनिस्ट पार्टीको चिन्हबाट निर्वाचन लडेका ती दलका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको विरोध गरेको भन्दै कतिपयले आलोचना गर्ने गरेका छन्। पूर्व राजाको सक्रियतापछि हौसिएका राप्रपा सहितका दलले अहिले व्यथितिलाई व्यवस्थासँग जोडेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्,
यो मुलुकमा प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भन्नेहरू आज गणतन्त्रको नाममा तन्त्र मचाएर बसिराखेका छन्। उनीहरू देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने दिशामा होइन, देशका उद्योग धन्दाहरू समेत बन्द गरेर कमिसन खाने र हाम्रा युवाहरूलाई विदेश जान बाध्य बनाउने काममा निरन्तर रूपमा लागिराखेका छन्।
राजावादीको बढ्दो सक्रियता र गतिविधिले दलहरूलाई सचिने मौका दिएको कतिपय प्रमुख दलकै नेताहरूको भनाइ छ। सत्तारूढ दल कंग्रेसकै नेताहरू लोकतान्त्रिक प्रणालीमा कमजोरी भए पनि त्यसलाई सुधार गरी लैजानेको विकल्प नभएको बताउँछन्। कंग्रेस नेता नागिना यादव भन्छिन्,
यो लोकतन्त्रको पनि केही कमी कमजोरीहरू छन्। संविधान आइसकेपछि हामीले अझ जुन संविधानले चाहेको जस्तो काम गर्न सकेका छैनौँ, सत्य कुरा हो। निराशा छन्, तर यसलाई निराशालाई चाहिँ चिन्नु पर्छ, होइन, हामीले नै चिन्ने हो।
संविधान जारी भएको वर्षौंसम्म त्यसको कार्यान्वयनका लागि चाहिने कानुन निर्माण गर्न नसक्ने, संघ र प्रदेशबीच अधिकार बाँडफाँडमा देखेको मतभेद अन्त्य नगर्ने र सत्तामा पुग्दा जनताको भावनाभन्दा दल विशेषको हितमा मात्र काम गर्ने प्रवृत्तिले गणतन्त्रमाथि प्रश्न उठाउनेलाई मौका दिएको छ। सत्ताको लाभबाट सीमित नेता र कार्यकर्तालाई पोस्न खोज्ने तथा नागरिकको कष्टकर जीवनसँगै उत्पन्न असन्तुष्टि र आक्रोशप्रति व्यवस्था गर्ने परिपाटी नत्यागेसम्म संविधान विरोधी भावना बढ्दै जाने निश्चित छ। त्यसमाथि कतिपयले अहिले भन्न थालेका छन्, एउटा राजाको ठाउँमा दर्जनौं राजा जन्मिएका मात्र छैनन्, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि खास खतरा प्रमुख दलका नेताकै कार्यशैलीले उत्पन्न गराउँदैछ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा रहेका संघ संस्था र समूहले दोस्रो चरणको आन्दोलन घोषणा गरेका छन्। मुकुमलुङ संरक्षण र केबल कार खारेजको मुद्दा टुङ्गोमा नपुगेसम्म वार्तालाई खुला राख्दै आन्दोलनलाई सँगसँगै अघि बढाइएको उनीहरूले बताएका छन्। ती संघ संस्था र समूहद्वारा जारी विज्ञप्तिमा धार्मिक, सांस्कृतिक र पर्यावरणीय मुकुमलुङ संरक्षणका लागि गरिएको शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गरेको आरोप लगाइएको छ। दोस्रो चरणको आन्दोलनमा कोशीका 14वटै जिल्ला तथा काठमाडौँ उपत्यकामा भेला, छलफल तथा जागरण अभियान लगायत कार्यक्रम तय गरिएका छन्। आन्दोलनरत संघ संस्थाले सिंहदरबार घेराउ, फोटो प्रदर्शनी र आमसभा जस्ता कार्यक्रम गरिने बताएका छन्।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँका केही स्थानमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जारी गरेको आदेशमा फागुन 25 गते हिजोदेखि लागू हुने गरी 2 महिनासम्मका लागि केही स्थानमा निषेधाज्ञा जारी गरेको उल्लेख छ। राष्ट्रपति कार्यालय महाराजगञ्ज क्षेत्र, उपराष्ट्रपति कार्यालय लैनचौर क्षेत्र, सिंहदरबार क्षेत्र, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्र, संसद भवन नयाँ बानेश्वर क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र सो आसपासका क्षेत्रमा विरोधका कार्यक्रम गर्दा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्ने पनि आदेशमा उल्लेख छ।
राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहालले चारवटा विधेयक प्रमाणित गर्नुभएको छ। ती विधेयक अब राष्ट्रपति समक्ष अन्तिम प्रमाणीकरणका लागि पठाइनेछ। अध्यक्ष दाहालका प्रेस विज्ञ दिलीप मल्लका अनुसार सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, विद्युतीय व्यापार विधेयक, विधान सम्बन्धी विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक प्रमाणित भएका हुन्। भ्रष्टाचार निवारण विधेयक 2076 सालमा दर्ता भएको थियो भने बाँकी तीनवटा विधेयक 2080 सालमा संसदमा पुगेका थिए। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कार्यान्वयनमा आउनेछन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा धार्मिक भ्रमणका लागि भारत जानुभएको छ। मन्त्री राणा झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजाआजाका लागि जानुभएको हो। उहाँलाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र मन्त्रालयका अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। मन्त्री राणा भारतको विदेश मन्त्रालयद्वारा मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित राइसिना डायलगमा सहभागी हुनुहुनेछ। विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहने सो कार्यक्रमलाई मन्त्री राणाले सम्बोधन गर्नुहुनेछ। साथै भ्रमणका क्रममा उहाँले आफ्नो स्वास्थ्य जाँचको फलोअप पनि गराउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान प्रदत्त सम्पत्तिको हक अनुसार ढुक्क भएर लगानी गर्न निजी विद्यालयलाई आग्रह गर्नुभएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लानुपर्ने प्रस्ताव आएकोमा आफूलाई आश्चर्य लागेको बताउनुभयो। निजी विद्यालय सञ्चालकलाई लगानी गरेर स्वदेशमै गुणस्तरीय शिक्षा दिन उहाँले आग्रह गर्नुभयो। यसैबीच प्याप्सनको केन्द्रीय अध्यक्षमा कृष्ण अधिकारी सर्वसम्मत चयन हुनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्धको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिनुभएको छ। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रूपैयाँ धरौटी लिएर लामिछानेलाई थुनामुक्त गर्ने आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछानेले फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम आज उच्च अदालतमा निवेदन दिनुभएको बताइएको छ। यसैबीच लामिछानेले सहकारी ठगी प्रकरण लगायतबारे आफूले छिटै धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। उच्च अदालत परिसरमा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो,
अब कानुन व्यवसायीले बोल्नुहुन्छ होला, मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन, एकदम छोटो प्रतीक्षापछि विशेष सम्बोधन सहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु।
सहकारी ठगी प्रकरण लगायतमा विभिन्न जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि लामिछानेले सार्वजनिक रूपमा आफ्नो धारणा राख्नु भएको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपियाँ जरिवाना तिरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा हिजो गरिएको प्रदर्शनका क्रममा फोहोर गरेको भन्दै महानगरले राप्रपालाई 1 लाख रुपियाँ जरिवाना तिर्न भनेको थियो। सो पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले महानगरपालिका कार्यालय पुगेर जरिवाना स्वरूप 1 लाख रुपियाँ तिर्नु भएको हो। प्रवक्ता शाहीले महानगरको निर्णय स्वीकार गर्दै जरिवाना तिरिएको बताउनुभयो। प्रदर्शनमा कमल थापा नेतृत्वको राप्रपा नेपाल र व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूह लगायत सहभागी भए पनि महानगरपालिकाले राप्रपालाई मात्रै जरिवाना गराएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनमा भूमिका नभएका नेपाल जस्ता मुलुकका लागि जलवायु न्यायको विषय हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा उठ्न जरुरी भएको बताउनु भएको छ। भौगर्भिक समाजद्वारा आयोजित सम्मेलनको उद्घाटन गर्दै उहाँले जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउनु पर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले मानव जनजीवनसँग प्रत्यक्ष सरोकार भएका संवेदनशील मुद्दा सम्बोधनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहयोग र सहकार्य हुनुपर्ने समेत उल्लेख गर्नुभयो।
एकीकृत समाजवादीले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन आह्वान गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आज बसेको पार्टी सचिवालय बैठकले एकताबद्ध हुन आह्वान गरेको हो। बैठकमा वर्तमान परिस्थितिबारे लामो छलफल भएको र राजावादी, प्रतिगमनकारी, पुनः उत्थानवादी शक्तिहरू सलबलाइरहेका भन्दै गणतन्त्र विरुद्ध षड्यन्त्र हुन नदिन गणतन्त्रवादी शक्तिहरूलाई एक हुन आह्वान गर्ने निर्णय भएको पार्टीका प्रवक्ता प्रकाश ज्वालाले बताउनुभयो।
नेपालको संस्कृतिले अन्तर्राष्ट्रिय स्तरमै एउटा छुट्टै पहिचान बनाएको छ। दक्षिण अस्ट्रेलियाको राजधानी एडिलेडमा नेपाली समुदायले यति बेला नेपाल महोत्सव आयोजना गरेका छन्। महोत्सवमा बंगलादेशी र भारतीयले पनि सहभागिता जनाएका छन्। थप विवरणसहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का।
दक्षिण अस्ट्रेलियाको राजधानी एडिलेड नेपालमय बनेको छ। सहरको मध्य भागमा मिनी नेपाल नै देखिएको छ। बालबालिका मात्रै नभएर यहाँका वृद्ध वृद्धा, युवाहरू र स्थानीय जनसमुदायको पनि उल्लेख्य सहभागितामा नेपाल महोत्सव भइरहेको छ। तपाईँ यहाँ सुन्न सक्नुहुन्छ, यहाँ पञ्चेबाजा बजिरहेको छ, ढोलक बजिरहेको छ, यहाँ विभिन्न समुदायले सहभागिता जनाउनु भएको छ।
त्यति मात्र होइन, बङ्गलादेशी भारतीय समुदायले समेत सहभागिता जनाएका छन्। बङ्गलादेशी समुदायबाट सहभागिता जनाएका वसिम नेपालको अस्ट्रेलियामा अलग पहिचान रहेको बताउनुहुन्छ।
Nepal is one of the vibrant community in South Australia. If you see from South Asia, two community is very vibrant. One is Punjabi, one is Nepali. So you will see them presence everywhere, and they have very strong culturally activities, and they are every sector. Population is growing, and they are very much blended into the Australian community. That is the beauty of the Nepali community.
वास्तवमा यो नेपाल महोत्सव 2006 देखि नै आयोजना भइरहे पनि यसले नेपालको पर्यटन प्रवर्धन गर्ने मात्र नभएर कला संस्कृतिको पनि समेत पहिचान दिलाउने महत्त्वपूर्ण काम गरेको छ। यसका आयोजक एनआरएनए दक्षिण अस्ट्रेलियाका सचिव गणेश पराजुली यसले सिङ्गो नेपाललाई अस्ट्रेलियामा जीवित राख्ने धारणा सुनाउनुहुन्छ।
नेपाल फेस्टिभल विशेष गरेर नेपाली कला धर्म संस्कृति र हाम्रो पहिचान चिनाउने, विदेशमा यो परदेशमा चाहिँ हाम्रो देश चिनाउने एउटा सुवर्ण अवसर र एउटा महामेलाका रूपमा हामीले लिएर आएका छौँ। हाम्रो नेपाली खानाको पनि परिचय गराउने एउटा विशेष अवसरको रूपमा लिएर हामी यो कार्यक्रमलाई निरन्तर रूपमा लिएर जानेछौँ।
यहाँ मुख्य गरेर दोस्रो पुस्ताका बालबालिकाहरू उल्लेख्य रूपमा सहभागिता छन्। उनीहरू आफ्नो परम्परागत पोसाकमा परम्परागत गहना लगाएर नाच्दै गाउँदै यो नेपाल महोत्सवमा सहभागिता जनाइरहेका। अरूभन्दा पनि दोस्रो पुस्ताका नेपालीले नेपाली कला संस्कृतिको पहिचान र प्रवर्धन गर्नका लागि र नेपाल चिन्नलाई जुन एउटा उत्साह देखाएका छन् त्यो एकदमै महत्त्वपूर्ण छ। लामो समयदेखि दक्षिण अस्ट्रेलियामा पत्रकारिता गरिरहेका मिलन दाहाल दोस्रो पुस्ताको लागि यो नेपाल महोत्सव जस्ता पर्वहरू महत्त्वपूर्ण हुने सुनाउनुहुन्छ।
मेरो छोरो पनि यहाँको स्कुल जान्छ। उसलाई चाहिँ अब नेपाल गएको बखतमा भन्दा बाहिर चाहिँ नेपाल र नेपाली बारे जान्ने अवसर चाहिँ एकदमै विरलै, एकदमै थोरै मात्रै प्राप्त हुन्छ। ऊ बिहानैदेखि यहाँ आएको छ, मसँगै दौरा सुरुवाल लाएर हिँडिरहेको छ। अब उसले चाहिँ विभिन्न कौतूहलता पनि देखाइरहेको छ, मलाई सोधिरहेको छ यो भनेको के हो, दौरा सुरुवाल भनेको के हो, हामीले किन यो गरिरहेका छौँ भनेर। त्यो कारणले गर्दाखेरि यस्ता खालका जिज्ञासाहरू चाहिँ अरू धेरै बच्चाहरूमा पनि होला। अनि हामीले चाहिँ उनीहरूको यो क्युरियोसिटीलाई चाहिँ एउटा नेपाल र नेपाली चिनाउँदै गर्दाखेरि नेपाल र नेपाली बारे दोस्रो पुस्तालाई चिनाउनको लागि चाहिँ यसको महत्त्व एकदमै धेरै छ।
साँच्चै भन्ने हो भने हरेक 2 वर्षमा आयोजना हुने यो नेपाल महोत्सवले यहाँ नेपाललाई चिनाएको मात्रै छैन, नेपालको एउटा गरिमा, नेपालको दक्षिण अस्ट्रेलियाको बहुसांस्कृतिक समुदायमा एउटा वर्चस्व समेत कायम राखेको छ र यसले समग्र नेपाललाई आफ्नो पहिचान दिनुका साथै यहाँका दोस्रो पुस्ता र स्थानीय समुदायसम्म एक आपसमा समन्वय गरेर नेपालको बारेमा केही बताउन सक्ने र केही भन्न सक्ने समेत बनाएको छ। त्यसैले पनि यो नेपाल महोत्सव जस्ता पर्वहरू एकदमै महत्त्वपूर्ण हुने गर्दछन्। रेडियो कान्तिपुरका लागि दक्षिण अस्ट्रेलियाको एडिलेडबाट नारायण खड्काको रिपोर्ट।
अब आर्थिक प्रसंग। श्रम बजारमा देखिएको समस्यालाई समाधान गर्ने उद्देश्यले पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन काठमाडौँमा सुरु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज र भोलि दुई दिने रोजगार सम्मेलन आयोजना गरेको हो। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। श्रम शक्तिको यथोचित उपयोग गरी रोजगारी सिर्जना गर्ने क्षेत्रको संरक्षण र प्रवर्धन गर्दै तथा वैदेशिक रोजगारीबाट प्राप्त सिप, ज्ञान र पुँजीको सदुपयोग गर्ने लक्ष्य सरकारले राखेको छ। रोजगारी सिर्जनाका लागि नीति र कानूनमा सुधार गर्न सम्मेलन गर्न लागि श्रम मन्त्रालयले जनाएको छ। उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार खोज्न सम्मेलनले दिशानिर्देश गर्ने मन्त्रालयको दावी छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्यमशीलताको विकास नगरी रोजगारी प्राप्त नहुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रत्येक वर्ष 4.5 लाख मानिस रोजगारीको खोजीमा श्रम बजारमा आउने उल्लेख गर्दै त्यसका लागि उद्यमशीलता बढाउनु पर्ने बताउनुभयो। रोजगारीका अवसरहरू सिर्जना गर्न सरकारभन्दा बढी क्रियाशील निजी क्षेत्र हुनुपर्ने उहाँको भनाइ थियो।
भैरवा भन्सार कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा 53 अर्ब 17 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। राजस्व संकलनको दृष्टिले भैरवा भन्सार कार्यालय वीरगञ्ज पछिको दोस्रो ठूलो भन्सार मानिन्छ। गत साउनदेखि माघ महिनासम्मको भन्सार राजस्व असुली गत वर्षको सोही अवधिको तुलनामा यो 16.77% बढी हो। भैरवा भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले चालु वर्षको 7 महिनामा वार्षिक लक्ष्यको 48.64% राजस्व असुली भएको र मासिक लक्ष्य पनि औसतमा 85% माथि रहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको लिबरल पार्टीले मार्क कार्नीलाई दलको नेतामा चयन गरेको छ। सत्तारूढ दलको नेता निर्वाचित भएसँगै कार्नीले वर्तमान प्रधानमन्त्री जस्टिन ट्रुडोको उत्तराधिकारीका रूपमा सरकारको नेतृत्व गर्ने तय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच लिबरल पार्टीका नेता कार्नीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडामाथि गरेको व्यवहारको प्रतिवाद गर्ने बताउनु भएको छ। ट्रम्पले क्यानाडाका कामदार, नागरिक र व्यवसायीहरूमाथि आक्रमण गरेको आरोप लगाउनु भएको छ। उहाँले लगाउनु भएको छ। 59 वर्षीय कार्नीले क्यानाडामा ट्रम्पको नीति सफल हुन नसक्ने र व्यापार युद्धको डटेर सामना गर्ने समेत बताउनु भएको छ।
विमानस्थलका कर्मचारीहरूको हडतालका कारण जर्मनीमा सयौं उडान प्रभावित भएका छन्। विमानस्थलका कर्मचारीहरूले तलबका विषयलाई लिएर राष्ट्रव्यापी हडताल गरेपछि जर्मनीका विमानस्थलबाट हुने सयौं उडानहरू रद्द गरिएको छ। उडानहरू रद्द हुँदा हजारौं यात्रु प्रभावित भएको बीबीसीले जनाएको छ। ट्रेड युनियनको सक्रियतामा ह्यामबर्ग विमानस्थलबाट हडताल सुरु भएको हो। फ्र्याङ्कफर्ट, म्युनिक, बर्लिन र अन्य प्रमुख व्यस्त विमानस्थलहरूबाट यात्रा नगर्न हवाई यात्रुहरूलाई आग्रह गरिएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा आजका खेलमा सुदूरपश्चिम प्रदेश तथा दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। दाङको लमही स्थित देउखुरी क्रिकेट स्टेडियममा आज सम्पन्न खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै पहिलो जित हात पार्यो। गण्डकीले दिएको 221 रनको लक्ष्य सुदूरपश्चिमले 43 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। दोस्रो खेलमा सुदूरपश्चिमले पहिलो जित हात पारेको हो। हिजो पहिलो खेलमा सुदूरपश्चिम कर्णाली प्रदेशसँग हारेको थियो। उता भैरवाको सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा आर्मीले बागमती प्रदेशलाई 134 रनको फराकिलो अन्तरले हरायो। आर्मीले प्रस्तुत गरेको 263 रनको लक्ष्य पछ्याएको बागमती 27 ओभरमा 128 रन जोड्दै अलआउट भयो। जितसँगै आर्मीले 2 अङ्क जोडेको छ। बागमतीले भने लगातार दोस्रो हार बेहोरेको छ। बागमती हिजो भएको पहिलो खेलमा एपीएफसँग 100 रनले पराजित भएको थियो। यता एक्स्ट्राटेक ओभल स्टेडियममा आज भएको खेलमा पुलिसले लुम्बिनीलाई 87 रनले हरायो। पुलिसले दिएको 250 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 162 रनमा समेटियो। पहिलो खेलमा जितसहित पुलिसले 2 अङ्क जोडेको छ। दोस्रो खेल खेलेको लुम्बिनीको यो पहिलो हार हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।